नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। के तपाईँ डेरीको दुध पिउनुहुन्छ वा बच्चालाई पिलाउनुहुन्छ? सहर बजारमा कार्य व्यस्तता लगायत विभिन्न कारणले गर्दा मान्छेहरू कृषि पेसामा संलग्न हुँदैनन्। त्यसकारण देशभित्रै होस् वा बाहिरबाट आएको दुध होस् पिउने गर्छन्। समय समयमा डेरीको दुधमा पानी धेरै मिसिएको मात्रै नभएर अनेक आरोपहरू लाग्ने गर्छ। तर आज हामी जुन घटनाका बारेमा चर्चा गर्न गइरहेका छौँ त्यसले तपाईँलाई डेरीको दुधसँग घृणा पनि हुन सक्छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। कहिलेकाहीँ मानिसहरू आफ्नो कार्यस्थलमा यस्तो अनौठो कार्यहरू पनि गर्छन् जुन सबैका लागि आश्चर्यजनक मात्रै नभएर समस्या उत्पन्न गर्ने खालको पनि हुन्छ। उदाहरणका लागि एक ताजा घटना टर्की डेरी प्लान्टबाट बाहिर आएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा एक व्यक्ति डेरी प्लान्टमा राखिएको बाथटबमा दुधमा नुहाइरहेको फेला परेका छन्। नुहाउने क्रममा ती व्यक्तिले आफ्नो शरीरमा मगबाट दुध खन्याउँदैछन्, जुन तपाईँले ब्याकग्राउन्डमा चलिरहेको भिडियोमा पनि देख्न सक्नुहुन्छ। भिडियो पहिले टिकटकमा अपलोड गरिएको थियो। यसपछि यो बिस्तारै धेरै सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। हुरियत डेली न्युजका अनुसार भिडियो कोन्याको सेन्ट्रल एनाटोलियन प्रान्तमा रेकर्ड गरिएको हो। दुधले नुहाइरहेका व्यक्तिको नाम एरे स्याहारको रूपमा पहिचान गरिएको छ, जसलाई भिडियो भाइरल हुने बित्तिकै पक्राउ गरिएको थियो। यससँगै भिडियो रेकर्ड गर्ने व्यक्तिलाई पनि पक्राउ गरिएको छ। अर्कोतिर कम्पनीले कसैले आफ्नो कम्पनीलाई बदनाम गर्न खोजेको भनेको छ। कम्पनीका अनुसार बाथटबमा दुध नभएर अरू कुनै तरल पदार्थ थियो। कम्पनीको सफाईको बावजुद पनि अनुसन्धान पूरा नभएसम्म यसलाई बन्द गर्न आदेश दिएको छ। यस घटनाबाट के स्पष्ट हुन्छ भने संसारमा धेरै प्रकारका मानिसहरू छन्। नेपालका दुध डेरीहरूमा पनि यस खालका घटनाहरू नभएका होइनन्। हामी यो दावा गर्न सक्दैनौँ कि नेपालका दुध डेरीहरूमा पनि मानिसहरू दुधले नै नुहाउँछन्। सामान्यतया नेपालमा भगवानलाई दुध चढाउने गरिन्छ अथवा भगवानलाई दुधले नुहाउने गरिन्छ, तर त्यसरी मानिसहरूले नै दुधले नुहाएको घटना नेपालमा अहिलेसम्म देखा परेको छैन। तर दुधमा पानी मिसाउने लगायत विभिन्न घटनाहरू हामीले नेपालमा पनि देखेका छौँ। यदि तपाईँले आफ्नो छरछिमेकमा अथवा कुनै पनि ठाउँमा त्यस्ता खालका घटनाहरू देख्नुभयो भने कृपया त्यसलाई तुरुन्त रिपोर्ट गर्नुहोस्, किनभने तपाईँले उठाएको सानो कदमले कसैको जीवन बचाउन सक्छ अथवा लाखौं मानिसहरूलाई त्यसको फाइदा पुग्न सक्छ। त्यसैले यस्ता घटनाहरूलाई लुकाउनु भन्दा बाहिर ल्याउनु उपयुक्त हुन्छ। नेपालका लागि पनि उपयोगी हुने ठानेर हामीले यो भिडियो बनाएका हौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला। र अन्त्यमा जाँदा जाँदै सबै दुध डेरीहरू एकै हुँदैनन्, सबैले जनताको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन् भनेर हामी दावा गर्न सक्दैनौँ। तर यदि तपाईँले त्यस्ता घटनाहरू कतै देख्नुभयो भने त्यसलाई बेवास्ता नगर्नुहोस्। हामी यति मात्रै भन्न खोजिरहेका छौँ। कृपया तपाईँ हाम्रो स्वास्थ्य हाम्रो सचेतनामा आधारित रहेको छ। हामी कति सचेत हुन्छौँ त्यसको आधारमा हाम्रो स्वास्थ्य पनि उत्तिकै स्वस्थ रहन्छ।